हङकङको सुन माओवादीको, हङकङबाट ल्याउने दावा, दुबईबाट आउने सुन एमालेको दीपक मल्होत्रा, अगाडि गएर सिनामङ्गलको कमिसन नेपाली काङ्ग्रेस अंशबाडा गएर खाएको होइन। र स्विजरल्यान्ड त एउटा त्यो देश हो जहाँ विश्वका सबैका कालाधनहरू स्विस बैङ्कमा हुन्छन् भनेर कालोधन राख्ने बैङ्क भनेर चिनिन्छ।
नै पर्छ भने किन थुनेको रातमा रातारात?
होइन, पर्छ, ठिक छ। तपाईँले के त्यो केसमा यो त छुट्छन् भन्ने थाहा छ त
कुरो के हो खास? अनि किन थुनेको त छुट्नेमा?
तपाईँलाई। मैले पहिले के भनेको थियो, हो यो केसमा चाहिँ 23 गतेको केसमा चाहिँ यिनीहरूलाई लाइसेन्स प्राप्त ड्राइभरले गाडी चलाउँदाखेरि सवारी दुर्घटनामा मान्छे मऱ्यो भने त्यो ड्राइभरलाई कारवाही हुन्छ, हुन्छ कि हुँदैन? तर त्यो कारवाही एक महिना जेल बसे पछाडि पुग्छ, एक महिना 30 दिन। मान्छे त मान्छे मारे हो नि त। तर यो यिनीहरू पनि त्यही क्याटेगोरीका हुन् यो केस चाहिँ, किनभने यिनीहरूलाई जनताको जीवधन र सार्वजनिक सम्पत्तिको रक्षा गर्ने दायित्व हुन्छ। त्यसकारण लाइसेन्स प्राप्त व्यक्ति हुन् भनेर भने हो मैले। तर गौरी आयोगको प्रतिवेदनमै होइन मैले चाहिँ कमजोरी देख्छु। हेर्नुहोस् है, त्यो कमजोरीका कारणले गर्दाखेरि आज यिनीहरूलाई सरकारले छोड्न बाध्य भयो, छोड्नै बाध्य भयो। किनभनेदेखि गौरी आयोगको प्रतिवेदनमा 23 गतेको घटनामा अधिक बल प्रयोग भएको कारणले गर्दा, ती बच्चाहरूको मृत्युको कारणले गर्दाखेरि जनमानसमा आएको आक्रोशले 24 गते घटना घटेको हुनाले 23का र 24का दुवैका दोषीका भागीदार यिनै हुन् भनेर दर्ता हुनुपर्थ्यो। अनि 24 गतेको सम्पत्ति नि त यिनीहरूकै भागा पर्थ्यो नि त, सिंहदरबार जल्या पनि। यसरी प्रतिवेदन आइदिएको थियो भने सहज हुन्थ्यो। 23 गतेको मात्रै आयो र उनीहरूलाई ज्यानमाराको उल्लेख गरियो र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्वबाट बाहिर राखेर प्रतिवेदन आएको हुनाले यो दिन आएको हो। एक दोस्रो, तपाईँको सरकारले आवश्यक प्रमाणहरू पुर्याउन पनि तत्काल सकेन। सरकारमा आउने बित्तिकै यिनीहरूलाई एग्रेसिभली आइसकेको थियो, कहीँ कतै अलिकति कमजोरी भएको हो, तर टेन्सन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। यिनीहरूको बास जेलमै हो, यिनीहरू सहज रूपमा छुट्नेवाला छैनन्।
के अझै अभियोग लाग्ने, अझै अरू प्रकरण आउने
50 लाख खोइ भने दिनको 50 लाख भिजिट भिसाको त्यसको केस बोक्नु पर्दैन रे न्यून भिजिबिलिटीले।
के को?
अनि गिरिबन्धु, ओम्नी, कम्बोडिया यति छैन रे। अब व्हाइट बडीलाई यहाँ लिएर आउँदाखेरि सम्पत्ति शुद्धिकरण, व्हाइट बडी, ओइल निगम यो छैन। आउँछ बाबा आउँछ, धरै गर्नुहोस्। हामीलाई तपाईँलाई र मलाई मध्यनजर राखेर सरकारले काम गरिरहेछ, धन्यवाद दिनुहोस् होइन। यसले बेला बेलामा तपाईँहरूलाई कन्टेन्ट दिन्छ, हामीलाई जवाब फर्काउने ठाउँ दिन्छ।
होइन, यो त सामान्य कुरा हो कि देशका लागि के हुने, कसरी जान्छ?
यो आउँछ। राज्य त अगाडि बढ्यो। एउटै मात्रै डर हो, बालेन शाहले मेयर हुँदै गर्दाखेरि सुरुका प्रवेशका मितिहरूमा अति राम्रा निर्णयहरू गर्दै लिएर जाँदाखेरि जनतालाई माझमा हाई हाई हुँदै गयो। त्यो बाधा व्यवधानका कारणले गर्दाखेरि उनले कार्य सम्पादन गर्न नसकेर पछिल्लो चरणमा दोस्रो तेस्रो वर्ष पछाडि कार्य सम्पादन मूल्याङ्कनमा उनी तल झरेका थिए। त्यो अवस्था नआएर त्यो हिजोको चाहना अनुसार यिनी आफै कार्यकारी प्रमुख भएको हुनाले अगाडि बढेर बालेन शाह गयो भने यो देशले निकास पाउँछ। हेर्नुहोस्, अहिले गरेको जस्तै अलिकता खरै रूपबाट निक्लेर जाने भनेदेखि त धेरै आनन्द हुन्छ होइन। त्यो देशलाई अलिकता अनुभूति आउँछ। अरू केही चाहिँदैन भने तपाईँलाई तिन चारवटा कुरा हेर्नुहोस् न। सब जनताले पुराना दलका नेताहरूलाई छ नि बाटा देख्दाखेरि तिनीहरूले ज्यान के गालो जोगाएर हिँड्नुपर्छ, मान्छेले गाला झापु हान्ला भनेर संयमित भएर आफ्नो गाडीबाट गन्तव्यमा मात्रै गएर बस्नुपर्ने अवस्था आउँछ काङ्ग्रेस एमालेका नेताहरूलाई भविष्यमा बालेनले गरेका कामले गर्दाखेरि। तर बालेनले के चाहिँ गर्नु पर्यो, त्यो ओइल निगमको हिजो पैसा घटाइयो नि, त्यो घटाएको ठाउँको रोड मेन्टेनेन्स चार्ज भनेर, मर्मत सम्भार शुल्क भनेर डिजेलमा 2 रुपियाँ र पेट्रोलमा 4 रुपियाँ दर ल्या पैसा, त्यसले सडकमा भएका पिचका खालाहरू 3-3 महिनामा जम्मै खाला खोज्दै पुर्दै गर्ने काम गरिदियो भने सडकको खालो तपाईँले छलाएर हिँड्नु परेन। एक तपाईँको मालपोतमा अहिले तपाईँको पेपर लिन जाँदाखेरि कुनै पनि काम कति चाँडो भएको छ नि, यसरी सर र तपाईँको समय बर्बाद भइदिएन भने होइन, तपाईँले गर्न खोजेका कामहरू सरसर्ती हुन थाल्यो भने न्यायालयबाट छिटै डिसिजनहरू आएर मान्छे मुक्त भएर बस्न पाउनु भयो भने यी सबै कुराहरू आउँदै गयो जाँदै गऱ्यो भने त के हुन्छ? जनताले के गर्छ त्यसलाई? राम्रो काम देखिसके पछाडि त गरे हुने रहेछ भन्ने कुरो थाहा पाएका दिन कति चाहिँ नगरेर कति चाहिँ खाएका रहेछन् भन्ने थाहा पाए पछाडि ती पुराना दलका नेताहरूलाई ठुला कुरा गऱ्यो भने झापु हान्दैन जनताले।
त्यो त यो सरकारले यहाँ सुनको प्रकरण पनि अगाडि ल्यायो, फेरि म बाउछोरा लगायत 27 जना कर्मचारी भनिसकेका पक्राउ गर्ने मुद्दा दायर भयो, अवश्य अनुसन्धान ल्याउने भन्ने छ।
सबै आउँछन्।
यिनै महरा प्रशासन खालि
यस्तो छ नि त। त्यतिखेरको नेक्ससमा तिनीहरू छन्, प्रहरीले छानबिन गरेर लिएर आएकोमा। महराका बाउछोराहरू चाइना हेर्न त्यहाँ हङकङको सुन माओवादीको होइन, दुबईबाट आउने सुन त्यो एमालेको दीपक मल्होत्रा, अनि त्यस पछाडि गएर हङकङबाट ल्याउने दावा होइन, दावा लामा होइन, अनि लगायत, अनि त्यस पछाडि गएर सिनामर्गलको कमिसन नेपाली काङ्ग्रेस औँसोबाट जिगाएर खाएको होइन, बारीको पाटोबाट जिगाएर। हिजोका दिनका काण्डहरू यी आउँछन्। एउटा कुरो के छ भने बालन सरकारसँग एकैचोटि आश नगर्नुहोस्। सिआइबीमा प्रहरीहरूको निश्चित मात्रामा मात्रै प्रहरी राखिएको छ। ती प्रहरीहरूले आफ्नो काम गर्दै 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 लिएर जाँदाखेरि फाइलहरू कोठाभरि भएका छन्। एकैचोटि त्यति कर्मचारीले खोल्न सकिँदैन, सकिन्छ? सकिँदैन। अभियोजन सबै कुराहरू नमिलाइकन लिएर गयो भने बन्दी प्रत्यक्षीकरण र थुन्सेक बहसमा छोड्नुपर्छ मान्छे। त्यसकारण उनीहरूले फुलफिल अध्ययन र त्यो तयारी गर्नुपर्ने अवस्था रहन्छ। यसले गर्दाखेरि पालो मात्र हो, भाग्यमानीको के अलिकता भाग्य हुने मान्छेको अलि ढिला पालो आउला, भाग्यमानीको चाँडो पालो आउला, अभागीको पालो ढिला आउँछ। अभागी भने चाहिँ किन ढिला आउँछ भने अहिले मेरो पालो कहिले आउने हो भनेर राति पानी खाएर बस्नुपर्छ। हेर्नुहोस्, मेरो पालो कहिले आउला भनेर टेन्सन भएछ नि त, कुन दिन समाउने हो ठेगान छैन। त्यसमा तनाव, अहिले तनाव, त्यो तनाव बोक्नु पऱ्यो, जेल बस्याभन्दा बढ्ता हुन्छ होइन, कुन दिन मेरो पालो आउँछ भनेर कुर्दाखेरि। अर्को फैसला ढिला आउँछ पछाडि अभियोजन भएको मान्छेको, भने पछाडि अभागीको पालो ढिला आउँछ, भाग्यमानीको पालो चाँडो आउँछ। यसमा सबैभन्दा भाग्यमानी रहेछ ओली, त्यो पनि केमा 23 गते काण्डमा। गिरिबन्धुमा चाहिँ कति भाग्यमानी हुने हो ठेगान छैन। हो यति ओम्नी आउँदाखेरि के के गर्ने हो, कम्बोडिया आउँदा के गर्ने हो, राजेश बज्राचार्य, दीपक मल्होत्रा, विशाल ग्रुप, मदन भण्डारी फाउन्डेसन, अनि त्यस पछाडि गएर कम्बोडियन रिमालहरू, यिनीहरूको हैसियत देखिया दिन, सङ्गठित अपराध लागेका दिन भयो भने के होला हालत। यी सबै मुद्दाहरू, सबै भ्रष्टाचारजन्य क्रियाकलापहरूका सब कुराहरू आकर्षित हुनेहरूलाई सबैलाई आफूलाई कण्ठ छ। कुन चाहिँ केस कुन दिन उल्टिन्छ भन्ने कुरो थाहा छैन, कुन दिन त्यो फाइल पल्टिन्छ भन्ने थाहा छैन, कुन दिन यिनीहरूले नराम्रो सपना देख्छन् थाहा छैन। भोलिपल्ट बिहान फेरि हिरासतमा हुन्छन्। यो उ गर्नुपर्ने छैन, समय लाग्छ। यी जम्मैलाई तह लाउनलाई, छानबिन गरेर फरफारा गर्नलाई 10 वर्षको योजना हो यो, 2092सम्मको होइन कार्यकाल। आजको आजै गर्नु परेन। अब 2-4 दिन पछाडि एउटा सिस्टम बस्छ, सिस्टम बसिसके पछाडि कर्मचारीले यो काम अगाडि बढाउँछन्, सरकार आफ्नो काममा अगाडि रफ्तारमा बढ्छ।
होइन। कर्मचारी तन्त्रमा झन् बढी भ्रष्टाचार भन्ने छ। यो सरकार कसरी अगाडि बढ्ने कि बिचौलिया कुरा त दीपक भट्टदेखि यहाँसम्म आयो।
आउँछ आउँछ हो। एउटा कुरो सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, कर्मचारी तन्त्रमा पनि कर्मचारीहरूका अधिक भ्रष्टाचारी कर्मचारीहरू भनेको 2 देखि 5% हुन्। हेर्नुहोस्, अनि भ्रष्ट कर्मचारीहरूको सङ्ख्या बढीमा 20% होला, किनभने मालपोत सालपोत यताउति छन् नि त, यातायात सातायात होइन। अब यो श्रम रोजगारी यताउति मान्छे ठोकिने ठाउँ, मान्छे ठोकिने ठाउँका कर्मचारीहरूको मतिभ्रष्ट भएको हुनसक्छ। तपाईँको 70% कर्मचारीहरूको त कतिको त नियत भ्रष्टाचार गर्ने भन्ने नै छैन, कतिको बाध्यताले भ्रष्टाचार गरिरहेका छन्। अब कति तपाईँको झन्डै 70% त कर्मचारीहरू जनसम्पर्कमै हुँदैनन्, जनसम्पर्कमा जो हुँदैन त्यसलाई घुस कसले दिन्छ? त सुब्बा होस् तैँले खान पुग्दैन भनेर कसले चाहिँ लिएर गएर घरमा लगेर हालिदिएको छ र? त्यसकारण यो न्यून कर्मचारीहरू सङ्गठित हुँदाखेरि अप्ठ्यारो पर्छ भने पछाडि जम्मै आबद्ध भएर न्यु खोजेर बोले एकै ठाउँमा। भोलि मैले पनि अनि कर्मचारीले एकैचोटि साथ दिएको कारण के छ भने उसलाई पनि आश छ क्या, कुनै दिन म सरुवा भएर एयरपोर्ट पुग्छु कि, कुनै दिन म सरुवा भएर मालपोत पुग्छु कि, कुनै दिन म घुमेर भन्सार पुग्छु कि, कुनै दिन घुम्दै घुम्दै म यातायात पुग्छु कि, त्यो दिन त मैले नै खानु छ, मैले नै कमाउनु पर्छ, यो सिस्टमै गयो भने त मैले कसरी कमाउने भन्ने हिसाबले मात्रै भ्रष्ट समाउँदाखेरि कर्मचारीलाई अरू कर्मचारीले साथ दिए। जब कर्मचारीलाई जल्ने पैसा, घर जल्ने पैसा चाहिएन है, घर चल्ने पैसा दिनुहोस् भने दिन त त्यो 5% कर्मचारीलाई त काना समातेर जरबुटे निकालिहाल्छ नि। आखिर कहिले चाहिँ छ र कर्मचारीले सुख पाएको? हिजोका दिनमा पनि यो बहुदलीय व्यवस्थाको 35 वर्ष इतिहासमा होइन जेल जानु पर्यो त कर्मचारी त हो, नियमित खाना पाउने पनि कर्मचारी हो, विकल्प पौडेल होइन। अनि तपाईँको जेल जाने पनि कर्मचारी हो, विकल्प पौडेल होइन होइन, सरलगै त्यही हुन्छ। त्यसकारण यी कर्मचारीहरूको तपाईँको जब घर चल्ने खर्च राज्यले व्यवस्था गर्छ, घर चल्ने पैसा यिनीहरूले खाँदैनन्। घुस खाने मान्छे माथितिर भइदिएन भने होइन, भइदिएन भने अब तलका मान्छेलाई आँट हुँदैन। अब रासोपाका मन्त्रीहरू त्राइमाम थर्कमान सबै सकिए।
हो।
अब मन्त्रीले खान नपाउँदैन, मन्त्रीले खान नपाउने बित्तिकै सचिवले फाइल समाउनु भएन एप्रुभ गर्नलाई, आफै मातहतमा आफूलाई आफ्नो अधिकारभित्र रहेर त्यो बिचसम्मको अलिकता काचक कुचक छोरीलाई दाइजोसम्म दिने मिलाउलान्, मन्त्री क्याबिनेट डिसिजनबाट मिल्दैन। थाहा पाएको दिन चेटको साट
मैले सुदन गुरुङको एक्सन हेर्ने हो भनेदेखि हिजो स्विस राजदूतसँग उनले सहयोग मागेका छन्, त्यहाँ नेपालीको पैसा छ भनेदेखि सहयोग ल्याउनको लागि सहयोग गरिदिनुहोस् भन्ने कुरा पहिलोपटक गृहमन्त्रीले यसले कहाँसम्म पुग्छ?
एकदम एउटा
जस्तै विभिन्न पूर्व प्रधानमन्त्री लगायतका नेताहरूको त्यहाँ छ सम्पत्ति भएको छ,
यो पछाडि सुन्नुहोस्, यो पोजिटिभ धार हो एक। स्विस बैङ्कको पैसाको लागि अब म पूर्ण रूपले विज्ञ त होइन, मेरो आफ्नो धारणा चाहिँ त्यहाँ पैसा भएका विज्ञहरूको सूचनाहरू प्राप्त गर्ने हो भनेदेखि उनीहरूलाई यहाँबाट भ्रष्टाचारको मुद्दा लगाएर त्यो मुद्दामा अदालतबाट दोषी करार गरायो भनेदेखि भ्रष्टाचार गरेकै रकम हो भनेर लिएर गइसके पछाडि सम्भवतः त्यो देशले हामीलाई त्यो पैसा हामीले भ्रष्टाचारको त्यहाँको पैसा शुद्ध पनि तान्छौँ भने पछाडि अनि कूटनैतिक पहलबाट त्यो पैसा लिएर आउन सकिएला। एक। दोस्रो कुरो, यस्ता राज्यहरूले जसले कालो धन राख्छन् ती देशहरूले ती व्यक्ति मरिसके पछाडि पनि सोझै सोझै त्यो देशलाई पैसा दिएको देखिँदैन, तर अनुदानका नामबाट सहयोगका के आर्थिक सहयोगका नामहरूले अथवा कुनै बेला देशलाई परेको सङ्कटहरू होइन, प्राकृतिक प्रकोपहरू परेका बेला त्यसमा सहयोग गर्ने नामबाट घुमाउरो पाराले त्यो पैसा सम्बन्धित देशलाई नै दिएका छन्, दरगाह नलाग्ने गरी त्यो गर्छ भन्नेसम्म मैले सुनेको छु होइन, डाइरेक्ट चाहिँ दिँदैनन्। अर्को भ्रष्टाचार लाग्यो नि भनेदेखि लिएर आएर गर्न पाइयो, होइन भने सम्बन्धित व्यक्तिले नै ल्याउनुपर्छ होला होइन। यी दुईवटा कुराहरू रहे। अनि यो संस्कार देशले माग्ने बित्तिकै, गृहमन्त्रीले भन्ने बित्तिकै अथवा प्रधानमन्त्रीले पहल गर्ने बित्तिकै त्यति सहजै चाहिँ कालो धनको संरक्षण गरिदिएका राज्यहरूले त्यो पैसा चाहिँ दिँदैन, होइन, दिनु मिल्दै मिल्दैन।
सजिलै दिँदैन।
उनीहरूको ट्रेड नै के हो भनेदेखि जस्तो दुबई कतारहरू यिनीहरूमा तपाईँको जुन दुबईको छ नि त भिल्ला किन्ने ठाउँहरूमा उनीहरूलाई चाहिँ ग्रे लिस्टमा परे पनि आपत्ति छैन। उनीहरू ग्रे लिस्टमै बसेर भने पनि अब उनीहरूको महँगो ग्राहकलाई बेच्ने भएको हुनाले त्यो भ्रष्टाचारीहरूलाई उनीहरू संरक्षण गरेर त्यो भ्रष्टाचार गरेर आएको रकमलाई रकम हेरेर सुपर्दगी पनि नगर्ने अनि पैसा पनि तपाईँको चलाएर भ्रष्टाचारीहरूको पैसा पनि राखिदिने होइन, अनि उनीहरूलाई पैसा छ भनेदेखि आवासीय भिसाहरू पनि दिने, यो सबै कामहरू गर्छन्। उनीहरूको उद्देश्य के हो भनेदेखि विश्वका धनाढ्यहरूको पैसा यहाँ आओस् र सो पैसाले हाम्रो ट्रेड चलोस् भन्ने उद्देश्य राखेका केही देशहरू विश्व बजारमा पाइन्छन्। र स्विजरल्यान्ड त एउटा त्यो देश हो जहाँ विश्वका सबैका कालाधनहरू स्विस बैङ्कमा हुन्छन् भनेर कालोधन राख्ने बैङ्क भनेर चिनिन्छ। र उनीहरूको चाहिँ के हो भने त्यस्ता व्यक्तिहरूले राखेको भ्रष्टाचार गरेका रकमहरू लिएर आएर आफ्नो राज्यमा राख्ने र सो रकमबाट राज्यको विकास गर्दै लिएर जाने र उक्त व्यक्तिहरूलाई चाहिँ तपाईँको सुरक्षित राखिदिने काम उनीहरूले गर्छन्। व्यक्ति छन्जेलसम्म पैसा नदिने यताउति गर्ने भन्ने भएन। अनि उनीहरूको लगभग लगभग मलाई जहाँसम्म लाग्छ $1 लाख घटीमा एकाउन्ट पनि खोल्दैन भने जस्तो लागिरहेछ मलाई, होइन? 1 लाख कि 1 मिलियन, $1 मिलियन घटी एकाउन्ट ओपन पनि हुँदैन भन्ने सुनेको छु मैले, होइन? त्यो त्यति डलर चाहिन्छ भने पछाडि अनि डलरै राख्ने कन्डिसन भयो भने उनीहरूले के गर्छन् भनेदेखि त्यो पैसाहरूबाट विकास गर्छन् र उनीहरूको संरक्षण दिनु पनि, नत्र त तपाईँको कालोधन भन्ने बित्तिकै देशले नेपालले लिएर आयो भनेदेखि त भोलिदेखि त अरू अरू देशले पनि लिएर आउँछन्। अनि त्यसरी त्यो बैङ्कले त फिर्ता दिन्छ है देशलाई भनौँ भने भ्रष्टाचार गर्ने मान्छेले आफू खानाका निम्ति भ्रष्टाचार गरे हो नि त, उसले जोगाउनका लागि लिएर गएर राखेको हो नि त। त्यस्ता देशमा राख्ने मान्छेहरू बिच्किन्छन्, उनीहरूको बिजनेसमै असर पर्छ, उनीहरूको बिजनेस पोलिसीमै धक्का लाग्छ। त्यसकारण उनीहरूले पोलिसी आफ्नो पोलिसीबाट बाहिर जाँदैनन्। तर यो दुईवटा काम चाहिँ हुन्छ है। एउटा, कुनै व्यक्ति मरेको र सिज भएको खाता छ भने त्यो रकम फिर्ता दिन्छ। कूटनैतिक पहल गर्दाखेरि उनीहरूलाई खानु छैन, त्यो देशलाई पैसा राज्यलाई फिर्ता दिन्छ, विकसित देश छ, यसबाट पनि तपाईँको पोजिटिभ सन्देश जान्छ उनीहरूको पोलिसीमै। मरिहाल्यो भनेदेखि देशलाई पछाडि फिर्ता हुन्छ, आफू बाँचे खाउँला नबाँचे पनि देशै आउँछ भन्ने हिसाबले मान्छेले पैसा राख्छ भन्ने हिसाबले त्यो पैसा फिर्ता गरिदिन सक्छन्। एक। दोस्रो, अब करप्सनको प्रमाणित भएर अदालतबाट प्रमाणित भइसके पछाडि चाहिँ कूटनैतिक पहल गर्दाखेरि चाहिँ दिन्छन् कि भन्ने मलाई आश लाग्छ।
होइन, अब
यति हो, नत्र त्यतिकै चाहिँ त्यो भ्रष्टाचार गरे पैसाको भ्रष्टाचार गरे मात्रै भन्या भन यताउति गरेर पैसा आउँछ जस्तो चाहिँ लाग्दैन।
अर्को चासो छ नि, अलिक भनिदिनुहोस् त, सहकारी पीडितलाई न्याय दिनुहुन्छ, जीवीलाई जसरी पनि ल्याउनुहुन्छ, उनलाई रेड कर्नर नोटिस जारी गरेर ल्याउने अवस्थासम्म पुग्दा अथवा ऊ आफै आइदिए हुन्थ्यो नि त भन्ने जनतामा परिसक्यो क्या अब त।
अब ऊ आउँदैन। त्यस्तो कुरो एउटा कुरो के छ भने नि, जब देशबाट छोडेर गइसकेको मान्छेले आर्थिक हिनामिना गरेर गएको मान्छे छ भने ती व्यक्तिहरू कतिपय देशले पैसा लिएर गए पछाडि अब खोज्दा मैले भेटिनँ भनेरै छोडिदिने रहेछ, फरक किसिमको आइडी दिएर पनि राख्ने रहेछन्, होइन? यो हामी कहाँ अहिले मात्रै होइन, हामीसँग 1100 भन्दा माथि छ भन्ने सुन्छु मैले, रेड कर्नर नोटिस जारी भएका अपराधीहरू, होइन? तिनीहरू यहाँ अहिलेसम्म ल्याउन सकेका छैन। त्यो म के क्यापिटल मर्चेन्ट कि के के अर्को यताउतिका थिए नि त, तिनीहरू मान्छेहरू त्यस्ता छैनन्। अर्को कुरो तपाईँको अर्को नीति भएको युकेले त विजय माल्यालाई कहिले पनि सुपर्दगी गरेन इन्डियालाई, जबकि युकेको भारतको सर्वोच्च अदालतभन्दा नि माथि अदालत छ, त्यो अदालत छ बेलायतमा, होइन? बेलायतको अदालत बस्छ त्यहाँ। भनेदेखि भारतको बेलायतसँगको त त्यत्रो वर्षसम्म त बेलायतको उपनिवेश हो नि त भारत। त्यति हुँदै गर्दाखेरि पनि बेलायतमै गएर बसेका विजय माल्यालाई अहिलेसम्म भारतले ल्याउन सकेका छैन। जति बेला विजय माल्याले भारत छोडेर हिँड्दाखेरि भारतीय अर्थतन्त्रमा ठुलो गम्भीर गम्भीर चोट परेको थियो, त्यो अवस्थामा बस्या। अहिले पनि भारतमा विजय माल्याको किङफिसर बियर राम्रो नाफामा मुनाफामा चलिरहेको छ र विजय माल्या बेलायतमा बस्छन्। अहिलेसम्म विजय माल्यालाई किङफिसर एयरलाइन्सको उसको गरेर बैङ्कबाट त्यत्रो पैसा लिएर गएको अहिलेसम्म बेलायतले सुपर्दगी गरेका छैन।
भनेपछि यो
दुईवटा कुरा, एउटै कुरो के भने भ्रष्टाचारजन्य अपराधमा विश्वव्यापी करणमा भ्रष्टाचार गरेको प्रमाणित भएको व्यक्तिहरूको पैसा र भ्रष्टाचार गर्ने मान्छे र तपाईँको हो बलात्कार गर्ने, हत्या गर्ने, होइन, मान्छेको हत्या गर्ने यस्ता खाले क्यारेक्टर भएका व्यक्तिहरूको चाहिँ विश्व बजारले विश्वले एक्सेप्ट गरेको देखिँदैन, होइन? तर आर्थिक सङ्कटका कारण र आर्थिक कारणले गर्दाखेरि अप्ठ्यारो परेर शरणागत भएका मान्छेहरूलाई चाहिँ उनीहरूले केही हदसम्म लगानी लिएर गएको, देशमा कुनै क्राइम नगरेको, होइन, उनीहरूको देशमा उनीहरूको कानुन बमोजिम उनीहरू त्यो क्राइम केही नगरेको, अपराधहरू नगरेको र देशमा कानुन बमोजिम ट्याक्सहरू तिरिराखेको र लगानी गरेको मान्छे देखिया छ र ट्याक्स तिरेको मान्छे देखिया छ भने त्यस्ता मान्छेहरूलाई अमेरिकाले पनि सुपर्दगी गरे जस्तो मलाई लाग्दैन, गर्दैन।
अनि यो सरकारलाई अब आर्थिक सङ्कलन, पीडितलाई न्याय, सुशासन ल्याउने कुरामा त चुनौती त बढी देखियो नि त। यी अन्तिममा भनिदिनुहोस् त।
केही छैन, काहीँ केही पनि छैन। दुई चारवटा मोडालिटी छन्, जनतालाई विश्वासमा लिनुपर्छ। सहकारीका समस्याहरू हामी यहीँभित्र बसेर तत्कालै तपाईँको समाधान गर्न सक्छौँ। यही आर्थिक वर्षभित्रै सुरु गरेर अर्को वर्षबाट पनि निखार्न सकिन्छ। एक दुईवटा मोडालिटीमा निर्मम तरिकाले राज्य निस्किनुपर्छ। सार्वजनिक खातालाई बोझ पनि पर्दैन, जनता पनि मर्दैन र तपाईँको कानुन त एकैचोटि भन्न मिल्दैन, तर बहुत सहज तरिकाले यसलाई समाधान गर्न सकिन्छ होइन। केही हदसम्म कुनै कानुनमा फेरबदल गर्नुपर्ने हुन्छ। अलिकति गऱ्यो भनेदेखि तपाईँको दुर्गा प्रसाईले उठाएको मागको पनि सम्बोधन हुन्छ, सहकारीका बचतकर्ताहरूको पैसा पनि आउँछ, राजस्व पनि अभिवृद्धि हुन्छ र आम जनताहरूले यो समस्याबाट मुक्ति पनि पाउँछन्। यो सबै गराउन सकिन्छ। यो राज्यको तदारुकता हो। राज्यले यो विषयमा कहिले पनि बहस गरेको छैन। अब जसले ऋण खाएको त्यसैलाई लिएर आएर तिराउनुपर्छ होइन, नभए त्यसलाई जेल हाल्नुपर्छ। जेल हालेर बचतकर्ताले पैसा पाउँदैन, अनि टाट पल्टेको मान्छेलाई तिराउँछु भने अब पैसा उठ्दैन, जेल हाल्नुभन्दा विकल्प हुँदैन। थप राज्यलाई व्यवहार हो, किनभने जेलमा बसेका पैसा दाल भात तरकारी खुवाउनु पऱ्यो, त्यो राज्यलाई नै व्यवहार हो। अर्को त्यो गर्नुभन्दा ऋण तिर्ने अवसर राखेर कमाउने अवसरसहित मान्छेलाई अगाडि बढाउने र समय सीमा राख्यो भनेदेखि तिर्नेले तिर्ने मौका पाउँछ र सरकारले सार्वजनिक ऋण उठाएर जनतालाई तिर्दियो भने एक वर्षभित्र त्यो सम्पूर्ण पैसा ट्याक्सको नामबाट त्योभन्दा 1.5 गुणा माथि भएर राजस्व जम्मा भएर आउँछ। सरकारले राज्य सञ्चालन गर्नलाई बाहिरबाट ऋण ल्याउनु पर्दैन, जनताकै पैसाबाट पुग्छ। अनि अर्को जनतालाई पनि के हुन्छ भने ह्याप्पिनेस आउँछ, फसेन ऊ, खर्च गर्छ उसले, खर्च गर्दाखेरि जनताको सन्तुष्टि हुन्छ। त्यस पछाडि ट्याक्स क्रिएसन हुन्छ, सरकारलाई कर आउँछ र बिस्तारै पैसा तिर्दै लिएर जाँदाखेरि र सहकारीमा भएको आफ्नो सम्पत्ति, ती दुइटै सम्पत्तिहरूलाई अगाडि लिएर राख्ने हो भनेदेखि त्यो सार्वजनिक खाताको ऋण पनि तिर्न सकिन्छ। यो एउटा मोडालिटी सहकारी जोगाउने भए होइन, सहकारीलाई परिमार्जनै गर्ने भनेर बैङ्कको रूपमा सुरु गर्ने र अहिलेको सहकारीका जति बचतकर्ताहरू छन् ती बचतकर्ताहरूको पैसा बराबरको उनीहरूलाई सेयरमा कन्भर्ट गरिदिने, पुरै सहकारी जति एकै ठाउँमा ल्याउने र आजको बुक भ्यालु 40-45 रुपियाँ पैसा पर्ला, तर त्यो 6 खरबको एउटा बैङ्क बन्छ। त्यसका ऋणीहरूलाई होइन, त्यसका ऋणीहरूलाई के गर्ने, ऋण तिर्नलाई त्यही ऋण हुन्छ, त्यसमा थप काम गरेर अगाडिको र पछाडिको तिर्ने गरी त्यो शुद्ध व्यवस्था मिलाउने गरी ऋणीहरूलाई अगाडि लिएर जाने अथवा 2-5% ब्याजमा समय 4-5 वर्ष दिएर तैँले चाहिँ भुक्तानी गर भनेर लगाइदिने। उसलाई त्यसले तैँले 5 वर्षभित्र भुक्तानी गरिस् भने गरिस्, होइन भने तँलाई अन्य कुराहरूबाट वर्जित गरिन्छ भनेर लिएर गयो भने उसले कमाउने अवसर पाउँछ। कमाए पछाडि सस्तो ब्याज भएको हुनाले धेर बढ्या हुँदैन, उसले त्यो पैसा लिएर आएर तिर्दिन्छ। सार्वजनिक उसलाई अप्ठ्यारो परेन। फेरि अब पैसा उठेर आयो, डकैत गरेर ठगेर गएका मान्छेहरूको उनीहरूसँग भएको सबै नभए पनि खाएर सिद्ध्याएको सकिया भए पनि जोडेको सम्पत्ति छ भने त्यसबाट उनीहरूले तिर्ने अवसर आए पछाडि त्यो तिर्दिन्छन्। तिरेकै पैसाले 40 रुपियाँको बुक भ्यालुबाट 70-75 रुपियाँ बुक भ्यालुमा पुग्छ होइन। अनि 6 अरबको बैङ्क भएको हुनाले, 6 खरबको बैङ्क भएको हुनाले र प्रत्येक वडामा शाखा पुग्या बैङ्क भएको हुनाले त्यो बैङ्कको सेयर बजारमा मार्केटमा त्यो मार्केट भ्यालु चाहिँ तपाईँको 2-3 वर्षभित्रमै 200-300 पुग्छ। 3 वर्षमा तपाईँको 100 रुपियाँ भएको मान्छेले 200 रुपियाँमा मात्रै पुगेछ र 200मा मात्रै सेयर बेच्न पायो भनेदेखि मार्केटमा त्यसलाई अर्डिनरी सेयरमा कन्भर्ट गरिदियो भने होइन, कति राख्ने, 30% सेयर राखेर बाँकीलाई अर्डिनरी सेयर बनाइदिने। त्यो बनाइदियो भनेदेखि स्वत त्यो चाहिँ बेच्न पाउने भनिदियो भने संस्थाले दिनु परेन, मार्केटले दिन्छ त्यो पैसा। मार्केटले पैसा दिने बित्तिकै साउ बराबर ब्याज आयो, जनता छोर पनि मर्दैन, संस्थाले पैसा फिर्ता गर्नु नि पर्दैन। यो संस्थालाई तपाईँले सरकारको मेरुदण्डको रूपमा लिएर गएर कृषि उत्पादनमा 8-10 लाखसम्म सहकारी कन्सेप्ट अन्तर्गतबाट उसले काम गर्ने बनाएर राख्यो भनेदेखि राष्ट्र बैङ्कको अनुगमनमा रहन्छ, प्रत्येक शाखामा र वडा वडामा हुन्छ, वडामा उसले त्यही लगानी गरेको हुन्छ अनि त्यहीका मान्छेहरूले दैनिक कलेक्सन गरेका हुन्छन्, के मासिक रूपमा कलेक्सन गर्दै लिएर गएका हुन्छन्। रोजगारी पनि बाहिर गएन, सम्पत्ति पनि बाहिर गएन, डुबेको पैसा पनि उठ्ने ठाउँ भयो, जनता पनि मरेन। यसरी चलाउन सकिन्छ। अब त्यसको लागि कानुनमै परिवर्तन गर्नुपर्छ, यो बारेमा होमवर्क गर्नुपर्छ। यो मेरो एउटा कन्सेप्ट हो।
श्रम संस्कृति पार्टीलाई समर्थन गरिसकेपछि पक्का पक्की भयो रुबी हुने ठाकुर हुने। यो ज्ञानेन्द्र शाहीले किन यस्तो कुरा बोले?
यति हो, यति हो। ऊ त युट्युब हो नि त, हल्ला गरेर हिँड्नुपर्छ नि।
रविले फोन गरेको कुरा गरेँ नि त, मैले
सही, त्यस्तो फोन गरे होइन। ऊ आफै 3 दिन अगाडि 2 घन्टासम्म गएर रविसँग लौ न मलाई के त्यो उपसभामुख दिनु पऱ्यो भनेर माग्न गएको छ।
माग्न गएको छ नि।
2 घन्टा वार्ता गरेर बसेर 2 घन्टासम्म मनाउनु गएको हो रवि लामिछानेसँग। त्यो यो ज्ञानेन्द्र शाहीको बारेमा धेरै टिका टिप्पणी नगरौँ।
आज पनि त उनले मलाई फोन गरेर आएको ढुक्क हो हाम्रो सरस्वती लामा हुने भइसक्यो भन्थे नि त।
आए त्यो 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 यसो न सुन्नु, त्यो 100वटा कुरामध्ये 90% चाहिँ त्यो तथ्य तथ्याङ्कले केहीले पनि नमिल्ने गफ गर्ने मान्छे, त्यस्ता मान्छेको कुरामा धेरै टिका टिप्पणी गर्नु पर्दैन।
उनको भन्नाले रवि र बालेन्द्रमै फुटको स्थिति आएको हो कि रविको भनाइ बालेन्द्रले मान्ने कि भन्ने समयका चर्चा भए क्या।
होइन, त्यस्ता त्यसलाई त्यो हुँदैन, त्यो हुँदैन। त्यसलाई होइन, एउटा कुरो के हुन्छ भने जब पार्टीमा सरसल्लाह गरिसक्दाखेरि सरसल्लाह गर्ने बेलामा दुईवटा पक्षहरू आइसके पछाडि काङ्ग्रेसले दिएन। हिजो मैले के भनेको थिएँ भनेदेखि रासोपाले उदार दिल देखाउने हो र सम्बोधन गर्ने संविधानको मर्म अन्तर्गत हो भनेदेखि नेपाली काङ्ग्रेससँग समन्वय गरेर नेपाली काङ्ग्रेसलाई उपसभामुख दिनुपर्छ। दिँदाखेरि जसले गर्दाखेरि रासोपाको हाइट माथि जान्छ, धेरै हाइट माथि जान्छ। होइन भने माटोको उम्मेदवारलाई लिएर गएर माटोलाई उपसभामुख दिनुपर्छ। यसले रासोपालाई घन्टीमा भोट हाल्ने मान्छेलाई होइन नयाँ नयाँ त हो नि भन्ने सकारात्मक सन्देश जान्छ। दिनुपर्ने 4-5वटामा रासोपाले भोट हालिदिनु पर्ने होइन। रासोपाले भोट हाल्दाखेरि अहिले माओवादीले हालेको भए के भन्थे जनताले? आधी भोट हाल्ने मान्छेले ट्याक फेरि भन्थे, फेरि भन्थे भने एमाले त माग्नै गएको थिएन यतिखेर। अब विधि र पद्धति अन्तर्गत दिने हो भनेदेखि त नेपाली काङ्ग्रेसलाई हो, होइन भनेदेखि नयाँको नाताले दोस्रो प्रायोरिटीमा माटै पर्ने हो। अब वैकल्पिक रूपमा मात्र राप्रपा भन्ने कुरा हो, तर राप्रपा यसा अहिले एमाले नमाग्ने, काङ्ग्रेससँग संवाद नभएको हुनाले अब त्यो राप्रपाले, यो राप्रपा भन्ने पार्टी छ नि त्यो अति लोभी हो, यो राज्यमा जरुरत भएको पार्टी होइन। त्यो पार्टीमा पनि ज्ञानेन्द्र शाही झन् खत्तम, त्यो खत्तमहरूबाट पनि त्यहाँ गएका हुन्। राप्रपामा अहिले सबैभन्दा स्वागतयोग्य पात्र सदना भएको राप्रपाले गरेको सबैभन्दा राम्रो होइन सदना बोल्ने खुसबु ओली, यो चाहिँ मेरो लागि खुसीको कुरो हो। किनभने उनको पहिलो दिनको प्रस्तुति र उनको जस्तो एउटै शब्द, यो अफर लोन हो कि रिक्वेस्ट हो, हामीले मागेको हो कि उसले हालिदिएको हो ऋण, जवाब चाहियो हो। यस्ता लजिकल्ली पोइन्ट बोल्या हुनाले खुसबु ओलीको हो मैले अहिले सभा त्यो प्रतिनिधि सभामा प्रतिपक्षबाट उठ्ने प्रश्नमा प्रश्न 2 मिनटभित्र 3 मिनटभित्र आफ्नो टाइमभित्र सटिक एन्सर राख्ने मान्छे देखाएको छु। मलाई सबैभन्दा स्वागतयोग्य मलाई खुसबु ओली लागेको छ होइन, म त्यो स्वीकार छु। तर मलाई यो ज्ञानेन्द्र शाहीको त मलाई पहिल्यै म नपत्याउने मान्छे, उनका ती भिडियोहरू हेर्दै जाँदाखेरि जिम्मेवार पदमा बसेका मान्छेले, हामी जतिकोले होइन नि, जिम्मेवार पदमा बसेको मान्छेले, जिम्मेवार व्यक्तिले बोलेका ती शब्दहरू जुन तथ्य तथ्याङ्कले केहीले पनि मेल खाँदैन। भरे भोलि तपाईँलाई त्यसा अगाडि राखेर बस्नु भनेदेखि हेट भन्ने खाले कुरा गर्ने मान्छेले हिजो माग्न गयो, आज फोन हो रवि लामिछानेले गरे हो कि रवि लामिछानेलाई गरे हो, त्यो पनि ठेगान छैन। रविले हुन्छ नि त भनेर अब संवादको निम्ति घर कोही आएको छैन, कोही पनि आएको छैन नि। रासोपा पनि अब हर्क साम्पाङ त अब फेरि ऊ झन् खतरा, ऊभन्दा घामट कोही छैन। अब घामटले फेसबुकबाट हेरौँ न I love you भने साँच्चीकै लभ गरेर चाहिँ के गरेर चाहिँ हेरौँ, उम्मेदवारी चाहिँ हामी दिन्छौँ। रासोपाले अब कसले I love you भनेर लेखेको छ, यो लभ चाहिँ कस्तो खाले लभ गरेर छ थाहा भइहाल्छ नि, माग्न त जान्न भनेको थियो नि त।
गएको थिएन। साँच्चीकै लभ गरे रहेछ त बालनले। एक अब त्यहाँबाट उठिसके पछाडि उनलाई काङ्ग्रेस र एमालेको समर्थन थियो। थप समर्थन कसले? रासपाले हालिदियो होइन, राप्रपालाई। तर राप्रपाले ज्ञानेन्द्र शाहीले भनेकै हवालामा रवि लामिछानेसँग त्यत्रो कुरो भयो भनेर एक्लो डिसिजन चाहिँ रवि लामिछानेले अहिलेको अवस्थामा दिया छ जस्तो मलाई लाग्दैन।
जस्तै एउटा मधेसकी छोरी जुन जेनजी कान्छी सांसद 25 वर्षकी युवा
सबैभन्दा एउटा कुरो चाहिँ के छ भने, सुन्नु, एउटा कुरो के छ भने अहिलेका उपसभामुखलाई होइन, उपसभामुखलाई चाहिँ के चाहिँ गर्नुपर्छ भनेदेखि कम्तीमा 10-15 दिन एक महिना जति चाहिँ सदन सञ्चालन सम्बन्धीका होइन भिडियो क्लिप्सहरू देखाएर के गरेर हुन्छ उनलाई होइन तालिम दिएरै शिक्षित र दीक्षित चाहिँ बनाउनु पर्छ।
जिल्लाबाट आएकी,
किनभने त्यो गरिमामय पद हो। एक उनी उमेरले पनि सबैभन्दा कान्छी छन्, यद्यपि अहिले सदना युवाहरूकै राम्रै वर्चस्व छ त्यो होइन, त्यो चल्छ, तर उनको भाषिक समस्या अलिकता होइन, उनी अब तराई मूलबाट आएकी रहेछन् होइन।
हो
अर्को उनको एज अनि उनलाई परिपक्वता, यी तिनवटा कुरा। त्यसमाथि पनि संसदै हुँदैखेरि पनि तपाईँको सभामुखको लागि भनेको होइन, सभामुखको लागि भनेको तपाईँको विशेष किसिमबाटै छनौट हुने प्रक्रिया थियो। त्यसमा उनीसँग सबै कुरामा निपुणता छैन, तर सिकाउँदा सिक्न सक्ने मान्छे छिन्। 10-15 दिनको उनलाई तालिम दिएर सभा सञ्चालन सम्बन्धीको विधि पद्धतिहरूका बारेमा ज्ञान दिलाएर अगाडि बढाउने भनेदेखि अब यो चाहिँ तपाईँको जनतालाई जेसुकै भए पनि, किनभने सभासद संसदहरूबाटै ल्याउनु पर्ने छ त्यो होइन, त्यो भएको हुनाले र विपक्ष नै ल्याउनु पर्ने छ, महिला नै ल्याउनु पर्ने छ।
एकदम
परिस्थितिजन्य अवस्थाले उनीलाई त्यहाँ लिएर आयो। उनलाई अब कमी कमजोरी गरिन होइन, कमी कमजोरी नहुने गरी काम गर्न सक्ने उनलाई तालिम र उसको व्यवस्था गर्नुपर्छ। त्यति गऱ्यो भनेदेखि सभा सञ्चालन प्रक्रियाहरू अगाडि बढ्छ, केही छैन होइन। किनभने अब डिपी अर्याल जतिको मान्छे सभा सञ्चालनको लागि बसिसकेका छन् होइन। विशेष किसिमको साधारणतया सदना रेकर्डेड राख्ने कुराहरूलाई सुनिदिने मान्छे हो। अब उनलाई चाहिँ नियम आपत्ति भन्छन्, नियम कतिको के बमोजिम हो होइन, समय कति दिने, के गर्ने, यी विविध कुराहरूलाई चाहिँ उनलाई शिक्षित र दीक्षित चाहिँ 10-15 दिन, 15 दिन, 20 दिन, 30 दिन कति लाग्छ त्यो गराएर गराउने भनेदेखि एकदम उचित हुन्छ। यतिखेरको अवस्थामा नेपाली काङ्ग्रेसको के प्रमुख प्रतिपक्षलाई, नेपाली काङ्ग्रेस नभनौँ, जब फेरि काङ्ग्रेस काङ्ग्रेस भन्छन्, प्रमुख प्रतिपक्षलाई दिँदाखेरि छाती ठुलो हुन्थ्यो। प्रमुख प्रतिपक्षले आकाङ्क्षा देखाएन जस्तो लागेको छ, किनभने उसले उम्मेदवारी दिएन होइन। नदिए पछाडि नयाँले नयाँलाई स्वीकारेको यो अर्को स्वागतयोग्य कुरो छ। योभन्दा विकल्प छैन। राप्रपाभन्दा यो उत्तम हो होइन। अब त्यो लोपोन्मुखलाई दिए भए खतम हुन्थ्यो।
अब तर यी सबै
त्यो त अस्ति तपाईँले त्यही उपसभामुखको आशले सदना बोल्दाखेरि रासपालाई फुर्क्याउँदै बोलेको थियो नि त 24 क्यारेट होइन।
हो
त्यो त आस गरेन हो, ले ले भनेर माग्न खोजेन हो।